अब्जेक्सन नम्बर 2, मसँग त टाइम नै छैन। हुन्छ यो सवाल, यो प्रश्न आउँछ, आउँछ, अवश्य आउँछ। मसँग त समय नै, म त यो पो गर्दैछु, म त यो काम पो गर्दैछु, म त स्टडी पो गर्दैछु, म त घरको काम पो गर्दैछु, मसँग त समय नै। फिल फेल्ट फाउन्ड, यो थ्योरी हामीले यहाँ पनि युज गर्नुपर्छ। हाम्रोसँग हतियार छ फिल फेल्ट फाउन्डको। त के भन्ने? हजुरले ठिक भन्नुभयो, यो बिजनेस गर्ने बेलामा पनि मसँग पनि समय कहाँ थियो त, म त यो पो काम गर्दै थिएँ, म पनि पढाइ गर्दै थिएँ, म पनि घरको कामले व्यस्त छु, मेरो त पसल पो छ, मेरो त फुर्सदै छैन, मेरो त स्कुल पो जानुपर्छ। विभिन्न किसिमको कामहरूमा मानिसहरू सबै नै बिजी हुन्छन्, त फुर्सद कसलाई छ र? यो भयो फिल गराउनु। अब आउँछ हामी फिल्डमा। तर मैले सोचेँ यदि मलाई धेरै पैसा कमाउनु छ भने त मैले धेरै काम गर्नुपर्छ र धेरै काम गर्नुको लागि त मलाई धेरै समय लाग्छ। अन्त मैले नै समय छैन भनेर सोचेँ भने त मैले कसरी पैसा कमाउन सक्छु र? पैसा कमाउनुलाई त समय नै चाहिन्छ। यसको मतलब हामी समय नहुने मान्छेले पैसा कमाउनै नसक्ने भयो नि त। अनि मैले सरसँग यसको समाधान सोधेँ। अब आउँछ हामी फाउन्डमा। पहिला फिल, त्यसपछि फेल्ट, अनि त्यसपछि फाउन्ड। अनि मैले सरसँग यसको समाधान सोधेँ त सरले भन्नुभयो, यस संसारमा धनी हुने व्यक्तिहरूले आफ्नो समय कसरी निकालेको छ त? उनीहरूले आफ्नो समयसँग अरूको समय गाँसेर आफ्नो समयलाई 2 गुणा, 3 गुणा, 4 गुणा, 10 गुणा, 100 गुणा, 1000 गुणा बढाइरहेको छ, जसले गर्दा उनीहरूले आफ्नो आम्दानी पनि बढाइरहेको छ। उदाहरणको लागि हेर्नुहोस्, एउटा फ्याक्ट्रीमा 100 जनाभन्दा बढी वर्करहरू हुन्छ, 1000 जना वर्कर हुन्छ र उनीहरूले दिनहुँ 8-8 घन्टा गरेर काम गर्दछ भने मालिकको लागि दिनहुँ 8000 घन्टाको काम हुँदैछ। हजुर आफै भन्नुहोस् त, त्यस फ्याक्ट्रीमा काम गर्ने जसले 8-8 घन्टा दिएर काम गरिरहेका छन् उनीहरू धनी छन् कि जसले अरूको 8-8 घन्टालाई जोडेर काम चलाइरहने मालिक धनी छन्? अवश्य मालिक धनी छ। भन्नुको अर्थ हामीले पनि धेरै पैसा कमाउनुको लागि एउटा सिस्टम बनाएर अरूको समयलाई जोड्नुपर्छ। तर समस्या यो छ कि हामीसँग त्यस्तो कुनै सिस्टम नै छैन। त्यसैले त यो बिजनेस, जसलाई डाइरेक्ट सेलिङ बिजनेस भनिन्छ, एउटा रेडिमेड सिस्टम हो जसमा संलग्न भएर हामीले अरूको समयलाई आफ्नो समयसँग गाँसेर टाइम मल्टिप्लिकेसन गर्दै इन्कम बढाउँदै लानेछौँ। हामी जस्तो आफ्नो बिजनेस सिस्टम नभएको व्यक्तिहरूको लागि नै यो डाइरेक्ट सेलिङ सिस्टम बनिएको हो। त्यसैले त मैले यो काम हजुरकोमा लिएर आएको, जसमा आफ्नो कुनै पनि कामलाई डिस्टर्ब नगरी मात्र दिनको 2 घन्टा निकालेर यो काम गर्न सकिन्छ र भविष्यमा अरूले गरेको कामबाट पनि पैसा कमाएर समयको आजादी अनि टाइम फ्रिडम लिन सकिन्छ। के हजुरले दिनको मात्र 2 घन्टा यस कामको लागि निकाल्न सक्नुहुन्छ? हेर्नुहोस्, प्रत्येक व्यक्तिकोमा दिनको 24 घन्टा नै हुन्छन्। कसैकोमा न त 25 घन्टा हुन्छ न त 23 घन्टा। र यही 24 घन्टाभित्र नै यो संसारमा कसैले दिनको 200 कमाइरहेका छन्, कसैले 2000 कमाइरहेका छन्, कसैले 2 लाख कमाइरहेका छन् र त कसैले 2 करोड पनि कमाइरहेका छन्। यही 24 घन्टाभित्रमा जसले कम कमाइरहेका छन् उनीहरू सिर्फ मात्र आफू मात्रै काम गरिरहेका छन्, आफू एक्लै काम गरिरहेका छन् भने बढी कमाउने मान्छेहरूले चाहिँ आफूसँग अरूलाई पनि संलग्न गरेर उनीहरूको काममा हात बटाइरहेका छन्, उनीहरूको कामलाई जोडिरहेका छन्। तपाईँ आफै भन्नुहोस् त, यो संसारमा धनी व्यक्ति को छ जसले आफू एक्लै काम गरिरहेका छन् वा जसले अरूलाई आफ्नो सिस्टममा गाँसेर काम गराइरहेका छन्? यसरी यो भयो टेक्निकल एन्सर, मान्छेको दिमाग पढ्ने एन्सर, दिमागमा घुसाउने एन्सर, लजिकल दिनुपर्छ एन्सर भनेको। तब हामीले के गर्नु त? अब हामीले के गर्नु त? हामीले आफ्नो समय कहाँ फ्याल्दैछौँ त्यो पनि त हेरौँ।
24 घन्टामा लगभग हामीले 8 घन्टा त सुतेरै बिताउँछौँ। भन्नुको अर्थ जीवनको एक तिहाई हिस्सा लगभग 25 वर्ष त हामी सुतेरै बिताउँछौँ। 4 घन्टा खानुपिनु यताउति घरको काममा, मतलब जीवनको एक छैटौँ हिस्सा लगभग 12 वर्ष हामीले त्यतिकै वेस्ट गर्दैछौँ। 4 घन्टा गफसफ छुट्टी घुम्नु यताउति गरेर लगभग 12 वर्ष त्यतिकै वेस्ट जाँदैछ। मात्र 8 घन्टा काम गरेर त्यो पनि 40 वर्षसम्ममा कति चाहिँ हुन्छ तपाईँको काम, हिसाब गर्नुहोस् त। दिनको 8 घन्टा, महिनाको 25 दिन, सालको 12 महिना र जीवनको 40 वर्ष यदि तपाईँले 8 घन्टा गरेर काम गर्दाखेरि तपाईँको कामको जो भ्यालु निस्किन्छ त्यो हुन्छ 96,000 घन्टा मात्र। र त्यसलाई यदि हामीले सालमा कन्भर्ट गऱ्यौँ भने 10 देखि 11-12 वर्ष मात्रै हुन्छ। अब तपाईँ हेर्नुहोस्, जीवनको 10 देखि 11-12 वर्ष काम गरेर हामी कति चाहिँ पैसा कमाउन सक्छौँ त? जीवनको आधाभन्दा बढी उमेर त हामीले त्यतिकै वेस्टै गरेको छौँ। हेर्नुहोस्, यदि तपाईँकोमा आफ्नो कुनै सिस्टम छ जसमा 50-100 भन्दा बढी मानिसहरूको समयलाई गाँसेर आफ्नो समयलाई बढाउने र कमाइ बढाउने सिस्टम छ भने हजुरलाई बधाई छ, हजुर त्यही काम गर्नुहोस्। यदि छैन भने हाम्रो यो सिस्टममा स्वागत छ हजुरलाई। सुरुमा मात्र 2 घन्टा प्रतिदिनको हिसाबले सिक्नको लागि, बुझ्नको लागि निकाल्नुहोस्। भनिन्छ नि, जसले समयको सदुपयोग गर्छ उसैले सफलता हासिल गर्छ। जसले समयको भ्यालुलाई बुझ्न सक्दैन उसले आफ्नो जीवनमा केही उपलब्धि पनि गर्न सक्दैन। आफ्नो 24 घन्टाबाटै मात्र 2 घन्टा चुराएर यो कामलाई दिनुहोस्, टेन्सन फ्री लाइफ जिउनुहोस्। फर्म भर्नलाई हजुरको नागरिकता दिनुहोस् न। सो यो भयो समय छैनको टेक्निकल एन्सर। पहिला त यो रिजन हुनुपर्छ कि आफूसँग पनि समय थिएन, यो कन्भिन्स गराउनु जरुरी छ, यो फिल गराउनु जरुरी छ। त्यसपछि फेल्ट रिलेट गराउनु जरुरी छ, कनेक्ट गराउनु जरुरी छ। त्यसपछि हामी त्यसलाई दिन्छौँ फाउन्ड सोल्युसन। मैले के पाएँ, मैले के बुझेँ र म आज समय निकालेर यो काम गर्दैछु, त्यो बुझाउनु जरुरी छ। र हजुरले पनि यही बुझेर समय निकालेर यो कामलाई गर्नु जरुरी छ। किन गर्नु जरुरी छ त्यो रिजन बताउनु जरुरी छ कि समयको मल्टिप्लिकेसनले मात्रै इन्कम मल्टिप्लिकेसन हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझाउनु जरुरी छ।